फ्लप भयो, डिजास्टर भयो भनेर भन्छन्, पानी पिउन पाएन भन्छन्। I don't think so, त्यस्तो होइन। यो फिल्म बिस्तारै पिकअप लिँदैछ, उपत्यका बाहिर यसले अब राम्रो कलेक्सन गर्दैछ। पूजाजी, पलजी, सुदर्शन थापाजीको इन्टायर टिम व्यस्त छ। उहाँको अभिव्यक्तिलाई हामीले हेर्ने बुझ्ने कुरा आफ्नो ठाउँमा छँदैछ। उहाँले के नै नराम्रो भनेको छ, जस्तो दयाहाङ राईजीको सवालमा उहाँले बोलेका कुराहरूलाई विवादमा ल्याइयो, कन्ट्रोभर्सीमा ल्याइयो। अब जस्तो मूलवासी मङ्गोलियनहरूको चाहिँ ठुलो युनिटी हुँदो रहेछ, दयाहाङ राईको फिल्म चल्नासाथ सबैले हेरिदिन्छन्, हाम्रो आर्यहरूको त्यस्तो हुँदो रहेछ। अर्को जन्म पाएँ भने म पनि मङ्गोलियन भएर जन्मिन्छु भन्नुभएको छ। अलिक केटाकेटी पारा त भएन जस्तो लाग्यो मलाई। पहिलो कुरो के भने दयाहाङ राई भनेको असाधारण अभिनेता हुन्। उहिले हुनुहुन्थ्यो पूजा चन्द, उहाँ चाहिँ अलिक सोचेर बोल्नुहुन्थ्यो। अहिले हुनुहुन्छ हाम्रो पूजा शर्मा बहिनी, अलिक सोचेर बोल्नु पर्यो भन्छु म। साउथ फिल्मलाई बिर्साउने टाइपको फिल्म बन्यो। अब डबल रोलको जस्टिफिकेसन भएन कि, किनभने जुम्ल्या ट्विन्स टाइपको मान्छेले डबल रोल गर्दा त्यसको जस्टिफिकेसन हुन्छ भन्ने कुरा छ। भारतीय सिनेमाको अतिक्रमण भएको छ अनि हाम्रो सिनेमाले त पानी नै पिउन पाउँदैन नि।
जुन समीक्षाले एउटा स्ट्याटस लेखिन् त्यसको पनि एउटा धक्का हो है भन्ने खालका कुराहरू पनि छन्, के भन्नुहुन्छ?
मनोरञ्जन, सूचना र सकारात्मक सोचको प्रतिबिम्ब HK Tube Nepal online television.
पुण्यदाई स्वागत छ।
धन्यवाद, नमस्ते।
बहुप्रतीक्षित दर्शकले एकदमै धेरै रुचाउँछन् भनेर भनिएको फिल्म रामायणले चाहिँ स्वाहा पायो भनेर तपाईँले भन्नुभएछ होइन?
रामायणको विषयमा मैले जे भने अहिले मार्केटमा एकदमै भाइरल भइरहेको भिडियो भ्रामक भिडियो, मैले भनेको कुरालाई अत्यन्तै काटछाट गरेर अर्थको अनर्थ लाग्ने गरी भिडियो कुदाइएछ। मेरो यसमा घनघोर खेद छ, म अपसोच व्यक्त गर्न चाहन्छु।
यो एकदमै धेरै दर्शकले रुचाउँछन् भनिरहेको अवस्थामा होइन फिल्म चलेन भन्ने छ होइन? अब हलहरूको यसो हेर्ने हो भने पनि खासै बुकिङ पनि देखिँदैन, किन यो चलेन होला?
तपाईँको यो प्रश्नको जवाफ दिनु अगाडि म मेरो स्पष्टीकरण दिन्छु। दर्शकहरू इरिटेट हुनुभयो, जो रामायणको फ्यान हुनुहुन्थ्यो, पूजा र पलको साँच्चै नै डायरेक्ट फ्यान हुनुहुन्थ्यो, बुझ्नेले त कुरा बुझ्नुभयो, उल्टै त्यो भिडियो राख्नेलाई नै त्यहाँ मुखभरिको जवाफ दिनुभएको छ। कतिपयले चाहिँ पुण्यदायी जस्तो मान्छेले यस्तो कुरा बोल्ने हो भन्नुभएको छ। मैले के बोलेको छु भने यो फिल्म डिजास्टर भयो, फ्लप भयो, यसले ग्रस कलेक्सन गर्न सकेन, पानी पिउन पाएन, निर्माताहरूको नौनारी फत्रके गल्यो आदि इत्यादि जो कुरा त्यसमा त्यति मात्रै क्लिप्स काटेर देखाइएको छ। तर त्यहाँ मैले के भनेको थिएँ भनेर कतिपयले यस्ता कुराहरू भन्छन्, फ्लप भयो, डिजास्टर भयो भनेर भन्छन्, पानी पिउन पाएन भन्छन्। I don't think so, त्यस्तो होइन। यो फिल्म बिस्तारै पिकअप लिँदैछ, उपत्यका बाहिर यसले अब राम्रो कलेक्सन गर्दैछ। पूजाजी, पलजी, सुदर्शन थापाजीको इन्टायर टिम व्यस्त छ, धनगढीदेखि नेपालगञ्ज, नेपालगञ्जदेखि दाङ, देशव्यापी दौडामा छ। त्यसकारण रामायणको विषयमा खबरदार, तिनै मान्छेहरूले दुष्प्रचार गरेका छन् जो हिन्दी फिल्म, साउथ फिल्मको मतियार छन्, नेपाली फिल्म ध्वस्त होस् भन्ने चाहन्छन्। नेपालमा रामायण सुपर डुपर हिट हुनुपर्छ, यसले राम्रो कलेक्सन गर्नुपर्छ भनेर मैले बोलेको। अब काटेर कहाँबाट अर्थको अनर्थ, अर्थ नपर्थ गोविन्द गाई टाउको औषधि नाइटोमा लाई भन्ने टाइपले त्यस्तो बनावटी किसिमको भिडियो बनाइएछ। दर्शकहरू भ्रममा नपर्नुहोला। म शुभकामना दिन्छु, हार्दिक शुभकामना दिन्छु।
के छ त अहिले तपाईँ त पल र पूजासँग पनि निकै निकटको मान्छे हो होइन? कस्तो खालको कलेक्सन गरिरहेको छ, भ्याली बाहिर के कस्तो खालको प्रतिक्रिया आइरहेछ, केही बुझ्नु भएको छ?
गजब, मैले बिहान पनि अपडेट ल्याएको थिएँ, अब बिस्तारै पिकअप लिँदैछ। काठमाडौँमा हुन त मिडिया एलिटहरूले एउटा घोषणा के गरे भने लौ अब फिल्म सत्यानाश भयो, सर्वनाश भयो, टिकटै बिकेन, तिनवटा बिक्यो, दुईवटा बिक्यो, काहीँ त हात लगायो शून्य भयो, अब दर्शक हलमा जान छोडेपछि हलबाट फिल्म पनि उत्रिन्छ भन्ने घोषणा गरे। बिचरा त्यो देवी भन्ने फिल्मको बारेमा चाहिँ नेगेटिभ बोलिदिने पनि कोही भएन, पोजिटिभ बोल्ने पनि केही भएन। माउथ पब्लिसिटीले चल्या भए बेग्लै कुरो, अब नाङ्गो गाउँको जस्तो के त्यसको पब्लिसिटी भएको थिएन, व्यापक चल्यो, अर्कोको पब्लिसिटी भएको थियो, चलेन। फिल्म स्तरीय भइसकेपछि चल्छ। हो, साउथ फिल्मलाई बिर्साउने टाइपको फिल्म बन्यो। अब डबल रोलको जस्टिफिकेसन भएन कि, किनभने जुम्ल्या ट्विन्स टाइपको मान्छेले डबल रोल गर्दा त्यसको जस्टिफिकेसन हुन्छ भन्ने कुरा छ। अब यहाँनिर कान्छा र राघवको चरित्र जो देखाइएको छ त्यो अलिकति एक्जाजरेट भयो कि अतिशयोक्तिकरण भयो कि भन्नेहरूलाई पनि अब यसको जवाफ छ।
जस्तो यो पल र पूजाको फिल्म अलिकति चर्चामा नआउनु अथवा दर्शकले नहेर्नु चाहिँ धेरैले पूजा शर्मालाई पनि आरोप लगाइरहेको छन्, उनको बोलीमा अलिकति लगाव भएन भन्ने खालका कुराहरू पनि आइरहेका छन्, के भन्नुहुन्छ?
पूजाजी अलि इनोसेन्ट हुनुहुन्छ। मैले त उहाँको काबिले तारिफ हुनुहुन्छ भनेर प्रशंसा पनि गरेको छु। उहाँको अभिव्यक्तिलाई हामीले हेर्ने बुझ्ने कुरा आफ्नो ठाउँमा छँदैछ। उहाँले के नै नराम्रो भनेको छ, जस्तो दयाहाङ राईजीको सवालमा उहाँले बोलेका कुराहरूलाई विवादमा ल्याइयो, कन्ट्रोभर्सीमा ल्याइयो। अब जस्तो मूलवासी मङ्गोलियनहरूको चाहिँ ठुलो युनिटी हुँदो रहेछ, दयाहाङ राईको फिल्म चल्नासाथ सबैले हेरिदिन्छन्, हाम्रो आर्यहरूको त्यस्तो हुँदो रहेछ। अर्को जन्म पाएँ भने म पनि मङ्गोलियन भएर जन्मिन्छु भन्नुभएको छ। अब यो चाहिँ अलिक केटाकेटी पारा त भएन जस्तो लाग्यो मलाई। पहिलो कुरो के भने दयाहाङ राई भनेको असाधारण अभिनेता हुन्, बहुत राम्रो अभिनय गर्छन्, त्यसकारण उनको फिल्महरू हिट हुन्छन्, ब्लकबस्टर हुन्छन्। रामायण पनि ब्लकबस्टर होस्, हामीले आशीर्वाद दिएको। बाह्र गाउँकै चर्चा गरेका छौँ हामीले, यत्रो कन्ट्रोभर्सी हुँदा पनि बाह्र गाउँ एकदम जबरजस्त एक्सन जनराको फिल्म हुनेछ, जस्तो कि रामायण पनि एक्सन जनराको फिल्म हो। मैले फुल त हेर्न पाइनँ, सेकेन्ड हाफ पछि हेरेको थिएँ। मैले भन्न खोजेँ पूजा बहिनीले उहिले हुनुहुन्थ्यो पूजा चन्द, उहाँ चाहिँ अलिक सोचेर बोल्नुहुन्थ्यो। अहिले हुनुहुन्छ हाम्रो पूजा शर्मा बहिनी, अलिक सोचेर बोल्नु पर्यो भन्छु म।
जस्तो यो भनिराख्दाखेरि कतिपयले चाहिँ के पनि आरोप लगाइरहेका छन् भने जब फिल्म हुनुभन्दा अगाडिको एउटा पोडकास्टबाट आयो र पलको विगतलाई लिएर जुन समीक्षाले एउटा स्ट्याटस लेखिन् त्यसको पनि एउटा धक्का हो है भन्ने खालका कुराहरू पनि छन्, के भन्नुहुन्छ?
म त्यस्तो ठ्याक्कै सोच्दिनँ। फेरि मलाई तपाईँहरूले भयङ्कर फिल्मी पण्डित विश्लेषक ठानेर यो प्रश्न गर्नुभयो भने तपाईँले गलत मान्छेलाई प्रश्न सोध्दै हुनुहुन्छ।
तर दुवैजनासँग तपाईँ नजिक हुनुहुन्छ
नजिक भने यसो भेट्दा हेलो हाई हो, चिया कफीसम्म खाने हो, त्यस्तो डेप्थ छैन, किनभने यो फिल्डको मान्छे पनि होइन। हुन त हरि उदासीजीले एउटा प्रयत्न गर्नुभएछ, मालिका भन्ने फिल्ममा म मेरो इन्टरभ्यू उहाँकै श्रीमती पत्रकार बनेर लिएको अवस्था छ। अब त्यो कहिले रिलिज हुन्छ, भाइमारा जस्तै हिट हुन्छ कि हुँदैन हेर्नु छ होइन। अब अनि अर्को कुरो के छ भने पूजा शर्मा भनेको बोल्ड अवतारकी नायिका हुन्। मैले भनेको छु, मैले बुझेको सानो मेरो लिटिल नलेजले के भन्छ भने करिश्मा मानन्धर, रेखा थापा, मिरुना, पूजा, उहाँहरू भनेको नेपाली इन्डस्ट्रीले नोटिस गरेको राम्रो नायिका हो। अरू थुप्रै छन्, फेरि प्रियङ्का रिसौलिन्, अर्को रिसौलान् होइन, मलाई त यहाँ आपद विपद हुन्छ। सबैको नाममा मैले एकदम समर्थन गरेँ, प्रशंसै गरेँ। अब पूजाजीले जुन सोच्नु भएको थियो फिल्म असाध्यै राम्रो हुन्छ। अब त्यहाँ मैले युद्ध बानियाजीको पनि टिप्पणी सुन्दै थिएँ। अब यो पुरा हलबाट तहल्का मच्चिसक्यो, अब यो देशव्यापी यसले धमाल मचाउँछ, कमाल मचाउँछ। निराश चाहिँ नहुनुहोस् है, दिलवाले दुल्हनिया ले जाएंगे भन्ने फिल्म प्रथम हप्तामा चलेको थिएन राम्रै, दोस्रो हप्तादेखि यसरी पिकअप लियो कि अहिलेसम्म पनि त्यो फिल्मले पछाडि फर्केर हेर्नु परेको छैन। विश्वमा सबभन्दा बढी चल्ने फिल्मको एउटा रेकर्ड सोलेर उसले नै बनाएको थियो। रमेश सिप्पीले भेटरान स्क्रिप्ट राइटर सलिम जावेद भनिन्छ, त्यो फिल्मपछि उनीहरूको पारिश्रमिक नायकको भन्दा बढी हुन्थ्यो। सलिम जावेदलाई पटकथा लेख्न लगाएर धर्मेन्द्र, अमिताभ बच्चन, जयाबहादुरी लगायतको मल्टी स्टार कास्ट गरेको फिल्म पहिलो वर्ष त पानी पनि पिउन पाएन, सबै हाँसे। दोस्रो वर्षदेखि भारतीय सिनेमाको इतिहासको सबभन्दा उत्कृष्ट फिल्म हुने उसले सौभाग्य प्राप्त गरियो। अब कयामत से कयामत पहिला चलेन, युगदेखि युगसम्मकै कुरा तपाईँलाई थाहा होला, महानायक राजेश हमालद्वारा अभिनीत युगदेखि युगसम्म भन्ने फिल्म नि सुरुमा चलेको थिएन, पछि ब्लकबस्टर सुपर डुपर हिट भयो। र यो
भनेपछि यसले अब बिस्तारै पिकअप लिन्छ, देश खान्छ।
लिनुपर्छ, लिन्छ। यसै पनि हेर्नुहोस्, नेपाली फिल्म नचल्नुको अरू धेरै कारणमध्ये हामीले सोचेका एउटा कुरा पक्कै हो। ग्रिसमको एउटा थ्योरी छ, खोटा सिक्काले असल सिक्काको विस्थापन गर्छ। तपाईँलाई यति कुरा भनौँ, यहाँ Brad Pitt, Angelina Jolie, Tom क्रुजको फिल्म आयो भने पनि यहीँ रिलिज हुन्छ। फ्राइडे रिलिज भारत जस्तै नेपालमै हुन्छ। बिग बजेट मुभी, उनीहरूको एउटा गीतको बजेटले नेपालको सारा फिल्म बन्छ। हो, त्यसरी भारतीय सिनेमाको अतिक्रमण भएको छ। अनि हाम्रो सिनेमाले त पानी नै पिउन पाउँदैन नि, त्यसलाई कोटा प्रणालीमा राख्नु पर्यो। दिनेश डिसीजी जो दाजु हुनुहुन्छ, एकदम अन्तरङ्ग आत्मीय, म यो कुरा राख्नेवाला छु, उहाँ बुझ्नु पनि हुन्छ। सञ्चार मन्त्रीज्यूको पनि ध्यान आकर्षण भयो होस्, हिन्दी सिनेमालाई कोटा प्रणाली अन्तर्गत चलाउनुपर्छ। अब हिन्दी नै छ्यास्यास्ती आएछ, अङ्ग्रेजी आएछ भने नेपाली हेर्दैनन्। एउटा यो, दोस्रो यो मल्टिप्लेक्स कल्चरले गर्दा काठमाडौँका धेरै दर्शकहरू विस्थापित भए। तपाईँलाई म एउटा उदाहरण दिन्छु। हाम्रो जोरपाटीतिर भाइ बस्छ, मजदुरी गर्छ, कुल्ली काम गर्छ। उसले खल्तीमा 500 1000 भए पनि कहिलेकाहीँ हुन्छ। अब पहिला पहिला उसले भन्थ्यो दाइ 200 भयो भने मजाले गयो, बरफ खायो, अनि त्यसपछि त्यो बदम खाएर फिल्म हेर्न सकिन्थ्यो। अहिले त कहाँ त्यो के हुँदो रहेछ, ठुलो डिपार्टमेन्टल हलमा उसलाई स्टोर भन्न पनि आउँदैन, डिपार्टमेन्टल हलमा जानुपर्ने, त्यहाँ कसरी जानु, लिफ्ट चढ्दै अब त्यहाँ छुँदा पनि दाग लाग्ने खालको सोडसी त्यहीँ छेउमा हुन्छ युवती। अब उसले आफ्नो पसिनाको गन्ध आइरहेको गर्लफ्रेन्डलाई लिएर जान गाह्रो पऱ्यो क्या। अनि खल्तीमा 1000 नभइकन एकजना मान्छेले राम्रोसँग फिल्म पनि हेर्न नसक्ने भयो भन्ने बित्तिकै यो त नेपाली फिल्मलाई धाराशाही बनाउने चेष्टा हो। गुण सिनेमा बन्द भयो, गोपीकृष्ण मुभिज बन्द भत्कियो, अब कहाँ छ त हलहरू? यही अष्टनारायण कुन दिन त्यसको पनि बिजोग हुन्छ। कालो पूर्व हल थियो, त्यो पनि छैन।
भनेपछि यो सस्तो हलहरू बन्द हुनाले पनि यो भयो है।
एकदम एकदम। त्यहाँ 200 300 100मा मजाले टिकटहरू आउँथ्यो, त्यसमा इन्जोय गर्थे।
अनि दाइ अब
अहिले खोइ त त्यो। तपाईँलाई एउटा कुरो भनौँ, म सुन्दैछु यसको 4 करोड करिब करिब लगानी छ। म अझ सुन्दैछु कि यसले नाफै गर्न 8 करोड कमाउनु पर्छ अरे। भनेपछि बिजोग भएन, डिस्ट्रिब्युटरलाई दिनु पऱ्यो, हललाई दिनु पऱ्यो, अरू प्रमोसन खर्चहरू, अरू नदेखिने कस्टहरू कति हो कति। त्यसकारण आउनुहोस्, नेपाली फिल्मलाई माया गरौँ।